आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोरोना भाइरसको संक्रमण देशभरि नै तीव्र गतिमा फैलिरहेको समय हिमाली राज्य सिक्किम पनि कोरोना भाइरसको संक्रमणबाट अछुन्न रहन सकेको छैन। कोरोनाको बढ्दो प्रकोप सँगसँगै गत 28 अप्रिलदेखि राज्य सरकारको निर्देशन अनुसार 3 दिनको निम्ति सिक्किमका सरकारी कार्यालयहरू बन्द गरिएको थियो। उक्त सरकारी कार्यालयहरूको बन्द कोरोनाको प्रकोप सँगसँगै बढाउँदै गएको थियो भने गत 6 मईदेखि अन्तर्राज्य अनि अन्तर्जिल्ला आवागमन पनि 16 मईसम्मको निम्ति निषेध गरिएको छ। यसरी विभिन्न सतर्कता अपनाइरहँदा पनि कोरोनाको प्रकोप तीव्र गतिमा फैलिरहेको अनि एकै दिनमा 200 भन्दा अधिक मानिसहरू संक्रमित भएको साथै कोरोनाको कारण ज्यान गुमाउनेहरूको संख्या पनि वृद्धि भइरहेकोले आगामी 17 मईदेखि सिक्किम राज्यमा एक सप्ताहको निम्ति पूर्ण रूपमा लकडाउन गर्ने सरकारले निर्णय लिएको छ। यस अवधि दुधको वाहन, एम्बुलेन्स र औषधि पसललाई भने छुट दिने भएको छ। यसका साथै कोभिडको खोप लगाउनेहरूलाई वाहन चलाउन भने छुट दिएको छ। आज मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा बसेको एउटा उच्च स्तरीय सभाले उक्त निर्णय लिएको बताइएको छ। गत 12 मईको दिन पुल बिजनबारीमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमासित संयुक्त रूपमा बिजनबारी फायर ब्रिगेडका गाडीद्वारा सेनिटाइजेसन गरिएको समाचार प्रसारण भएको थियो। उक्त समाचारलाई फायर ब्रिगेड बिजनबारीका अधिकारी प्रेमकुमार शर्मा अनि गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि युवा मोर्चा संयोजक योगेन राईले संशोधन गर्दै उक्त दिन गोर्खा जनमुक्ति मोर्चा विमल खेमा र फायर ब्रिगेडको कार्यक्रम एकै दिन एकै स्थानमा भएको हुनाले गर्दा भूल भ्रान्ति भएको बताएका छन्। वास्तवमा एउटै स्थानमा सेनिटाइजेसनको कार्यक्रम भएको भए तापनि आफ्नो आफ्नो पाराले गरिएको स्पष्टीकरण दिएका छन्।
12 तारिकको दिन जुन चाहिँ हामीले पुलबजार चैनपुरेमा हस्पिटल लाइनमा सेनिटाइजेसनको प्रोग्राम गरेको थियौँ है। त्यो दिन तपाईँको त्यो दिनको प्रसारणमा गोजमुमो विमल खेमा अनि फायर ब्रिगेडको संयुक्त रूपमा त्यो कार्य गरेको जुन चाहिँ प्रसारणमा आएको थियो, त्यसमा अलिकति आज त्यसलाई हामी रेक्टिफाई गर्दैछौँ। किनभने त्यो दिन फायर ब्रिगेडको आफ्नै प्रोग्राम थियो र हाम्रो त्यो चाहिँ हामी विमल खेमाको आफ्नै सेनिटाइजेसनको प्रोग्राम थियो, तर एकै जग्गामा हुनुभएकोले चाहिँ त्यसमा अलिकति हामीले समाचारमा अलिकति अर्कै रूपमा आएकोमा चाहिँ आजको यो समाचारबाट हामी त्यो भुललाई रेक्टिफाई गर्दै त्यो चाहिँ आफ्नो आफ्नो प्रोग्राम थियो त्यो दिन भनी यहाँबाट म।
गत 12 मई 2021 को दिन बिजनबारी र पुलबजार बजारमा जुन सेनिटाइजेसन कार्यक्रमहरू सम्पन्न भएर गएको थियो, यस विषयमा म केही कुरो भन्न चाहन्छु। विशेषतः सेनिटाइजेसन गर्नुभन्दा अगाडि अग्निशमन विभागले विभागीय अधिकारीकोबाट एप्रुभल लिनुपर्छ। अनि यो जुन कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ, यसमा हाम्रो स्थानीय अधिकारी, खण्ड विकास अधिकारी महोदयकोबाट मेमो नम्बर 3583 तारिक 10 तारिकको दिन हामीलाई एउटा चिठी इस्यु गरेर दिनुभएको थियो कि जुन प्रकारले कोभिड बढेर गएको छ बिजनबारीको क्षेत्रमा सेनिटाइजेसन गरिदिनुपर्छ भनेर उहाँले अनुरोधसहित चिठी पठाइदिनु भएको थियो। त्यसको विशेषमा डिभिजनल अफिसर दार्जिलिङ डिभिजन सिलगढीबाट हामीलाई एप्रुभल आए पश्चात 12 तारिकको दिनमा हाम्रो फायर टिम गएर यहाँ सेनिटाइजेसनको कार्यक्रममा हिस्सा लिए। तर पछि सेनिटाइजेसनको कार्यक्रम सम्पन्न भएको जुन भिडियोग्राफीहरू मलाई प्राप्त भयो, त्यो हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा पोलिटिकल पार्टीको स्वयंसेवकहरूबाट पनि सेनिटाइजेसन कार्यक्रम चाहिँ त्यहाँ हुँदै रहेछ र फायर सर्भिस पनि त्यहाँनिर पुगेको हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो पोलिटिकल पार्टीहरूसँग उहाँको कार्यक्रममा चाहिँ सेनिटाइजेसन गरेको जस्तो एउटा भुल प्रचारहरू त्यहाँनिर गएको छ। वास्तवमा हामी डिपार्टमेन्टहरूको नर्म्समा हामी without caste, without colour, without religion हामी we serve to save चाहिँ हामी गर्छौँ, पब्लिकको लागि हामी सेवा गर्छौँ।
आरिथाङ समष्टिको 1 र 2 वार्डमा आज क्षेत्र विधायक तथा मन्त्री अरुण उप्रेतीको अध्यक्षतामा कोभिड-19 संक्रमणको विषयलाई लिएर समन्वयन बैठक आयोजना गरियो। सरकारद्वारा जारी दिशानिर्देशलाई पूर्ण रूपमा पालन गर्दै आयोजना गरिएको यस बैठकमा नगर पार्षद टेम्पो राबगेल भोटिया, सीएलसी उपाध्यक्ष पासाङ भोटिया, एसकेएम खेल प्रकोष्ठका कार्यकारी सदस्य शम्भु प्रधान, दिगेन्द्र गुरुङ, डम्बर छेत्री, कृष्ण बस्नेत आदिको उपस्थिति रहेको थियो। बैठक बस्नुको मुख्य उद्देश्य आरिथाङ क्षेत्र परिसरलाई साफ सुग्घर राखेर कोभिड-19को दिशानिर्देशनलाई पालन गर्दै सम्पूर्ण दोकानदारहरूले भिडभाड नगरी सेनिटाइजरको प्रयोग गर्नु साथै आफू पनि बाँचेर अरूलाई पनि बचाउने तरिकाले व्यवसाय चलाइदिने मन्त्रीले आह्वान गरेका छन्। मन्त्रीले क्षेत्र बाहिरबाट क्षेत्रमा कोही पनि नयाँ व्यक्तिले प्रवेश गरेको थाहा पाए कसैले पनि आफ्नो मान्छे भनेर नचेपिकन दिशानिर्देशन अनुसार आइसोलेसनमा राखिदिने आह्वान गरे। यो महामारीको अवस्थामा क्षेत्रमा कोही पनि नागरिकको निम्ति कुनै आपतकाल अवस्था सिर्जिएको खण्डमा आफूलाई अवगत गराउने अपिल गर्दै सहयोग अनि सेवाको निम्ति आफू सदैव तयार रहेको मन्त्री अरुण उप्रेतीले बताएका छन्। पत्रकारहरू अग्रिम लहरमा आउने योद्धाहरू हुन् भन्ने मानिलिएर आज स्थानीय गोर्खा रङ्गमञ्च भवनमा पत्रकारहरू लगायत हकर्स अनि आयात निर्यातका सदस्यहरूलाई भ्याक्सिनको पहिलो डोज लगाइएको छ। यस भ्याक्सिनेसन शिविरमा विशेष गरी दार्जिलिङ प्रेस गिल्डका 30 सदस्य अनि सदस्यहरूले लगाएका छन् भने यसै शिविरमा पेपर विक्रेता अनि आयात निर्यातका सदस्यहरूलाई पनि आवश्यक रूपमा मानिलिँदै खोप लगाइने कार्य गरियो। उक्त कार्यको मिडियाको तर्फबाट पत्रकारहरू क्रमैले रबिन राई, मृणाल राणा अनि विवेक छेत्रीप्रति पत्रकारहरूले आभार प्रकट गरेका छन्।
आज हाम्रो गभर्मेन्ट गाइडलाइन्स अनुसार हामीले 18 to 44 र 45 प्लसको मिडिया, ट्रान्सपोर्ट र हकर्सहरूको लागि यो भ्याक्सिनेसन आज भानुभवनमा स्टार्ट गरेको छौँ। भानुभवनको साइटमा हामीले एकदमै यो तिनवटा क्याटेगोरी हकर्स, मिडिया र ट्रान्सपोर्टको लागि मात्रै हामीले राखेका छौँ। आजदेखि स्टार्ट भएको छ। अन्त यहाँनिर चाहिँ हामीले भ्याक्सिन चाहिँ कोभिसिल्ड आज फर्स्ट डेमा कोभिसिल्ड चलाएको छ। यो भ्याक्सिन आज लगाएपछि चाहिँ आजको नयाँ गाइडलाइन्स फेरि अर्को आएको छ। कोभिसिल्डको आज फर्स्ट डोजपछि 12 to 16 विक्सको ग्यापमा नेक्स्ट डोज दिन्छ। अन्त यहाँ हाम्रो अहिले सेटअपहरू सबै मिलिसकेको छ। अन्त हाम्रो जुन चाहिँ यो भ्याक्सिनेसन हुँदैछ यसको लागि चाहिँ मिडियाको आफ्नो एउटा लिस्ट छ, ट्रान्सपोर्टको आफ्नो आरटिओले लिस्ट दिँदैछ, अन्त हकर्सको लागि म्युनिसिपालिटीले एउटा लिस्ट दिएको छ, प्लस उहाँहरूको एउटा रिप्रेजेन्टेटिभ बसेको छ गेटमा, उनीहरूले सर्टिफाई गर्दैछ उहाँहरू मिडिया हो कि ट्रान्सपोर्ट डिपार्टमेन्ट हो कि हकर्सको हो कि, त्यो गरेर मात्रै यहाँनिर भ्याक्सिनेसन हुँदैछ।
हामी जम्मा 47 जना छौँ र अन्य रहेका सदस्यहरूको नेक्स्ट डेट सरकारी पक्षबाट आउनेछ। यसरी नै हामीले अन्य फ्रिलान्सरहरूलाई पनि लगाउने भएका छौँ र उहाँको नाम पनि सरकारबाट मनोनित भएर आएको छ र उहाँहरूको पनि नाम नेक्स्टमै हुनेछ। र आज दार्जिलिङ भानुभवनमा कोभिड भ्याक्सिन लगाइयो। गत वर्षदेखिको महामारी योपालि धेरै दोस्रो वेभमा धेरै महामारी बढिरहेको छ। गत वर्ष भ्याक्सिन निस्किएको थिएन, यसपालि निस्कियो र यो भ्याक्सिन जनसाधारणले, कर्मचारी सबैले जस जसले पाइरहेका छन् उनीहरूले लगाइरहेका छन्। यो लगाउन जारी प्रक्रिया जारी छ। अनि हामीलाई विशेष गरेर यस भ्याक्सिन लगाउन जिल्ला प्रशासन, जिटिए प्रशासन, क्षेत्रीय प्रशासन, हेल्थ प्रशासनले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद टक्राउँदछौँ। अनि विशेष गरेर पश्चिम बङ्गाल सूचना संस्कृति विभागले हामीलाई धेरै सहयोग गर्नुभएको छ र उहाँकै पक्षबाट हामीलाई नामहरू आएको र नामहरू छनौट भएको फर्स्ट लिस्ट, सेकेन्ड लिस्ट, जसमा हाम्रा पत्रकार साथी मृणाल राणा हुनुहुन्छ, उहाँ डिआइसी अफिसमा कर्मचारी पनि हुनुहुन्छ र उहाँको सक्रियतामा नामहरू हामीले यसरी अगाडि ल्याउन सक्यौँ र आज लगाइरहेका छौँ।
कोरोना भाइरसको दोस्रो लहरले चपेटमा ल्याएको बेला दार्जिलिङ पहाडभरिका चिया बगानहरूमा कोरोना भाइरस बारेमा हालसम्म कुनै ठोस पहल नभएको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले बताएको छ भने दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई कोरोना संक्रमणबाट बचाउन केन्द्र र राज्य सरकारले शीघ्र ठोस पहल गर्नुपर्ने माग समेत गरेको छ। आज एउटा भिडियो जारी गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका श्रमिक नेता सुनिल राईले उक्त माग गरेका हुन् भने बचाउका बुनियादी कुराहरूसँग ध्यान दिनुपर्ने उनले माग उठाएका छन्। अर्कोतिर चिया श्रमिकहरूको हितार्थ परियोजना चाँडै सुरु गर्दै कोभिडको भ्याक्सिन चाँडै उपलब्ध गराउने माग समेत तिनले गरेका छन्।
यो महामारीले दार्जिलिङ पहाड लगायत भारत सरकार, भारत देशभरि नै हजारौँको सङ्ख्यामा मान्छेहरू मृत्युको सम्मुख पर्न गएको छ। यो समयमा विशेष गरी दार्जिलिङ पहाडको चियाबारी श्रमिकहरू माझ त्रासको माहौल सिर्जना भएको छ। अनि त्यस चियाबारीहरूका श्रमिकहरूको निम्ति सरकारी पक्षबाट, यहाँको जिटिए पक्षबाट या कुनै पनि सरकारको पक्षबाट कुनै पनि हेल्थको सुविधाहरू अहिलेसम्म प्रदान गरिएको छैन। यो धेरै चिन्ताजनक विषय भएर गएको छ। विशेष गरी वर्तमानमा श्रमिकहरू लगातार दिनरात नभनिकन काममा खटिरहेका छन्, तर उनीहरूको निम्ति प्रोटेक्सन, हेल्थ प्रोटेक्सनको निम्ति कुनै पनि व्यवस्था न त मालिकबाट गरिएको छ न सरकारबाट। त्यसले गर्दाखेरि आफ्नो जीवन हत्केलामा राखेर श्रमिकहरू रात दिन यसरी देशको पुँजीलाई फरेन एक्सचेन्ज कमाउनुको निम्ति अनि दार्जिलिङ पहाडको इकोनोमिकलाई दुरुस्त गर्नुको निम्ति लगातार खटिरहेको छ। तर कुनै पनि सरकारले अहिलेसम्म उनीहरूको हेल्थको लागि कुनै पनि सुविधाहरू प्रदान नगर्नु यो एकदमै चिन्ताजनक विषय भएर गएको छ। न उनीहरूकोमा प्रशस्त रूपमा सेनिटाइजर छ, न मास्क छ, न बगानहरू सेनिटाइज गरिन्छ मालिकहरूद्वारा, न त श्रमिकहरूको निम्ति फिलहाल कुनै पनि डिस्पेन्सरीहरूमा न एम्बुलेन्सको सुविधा छ, न दबाई पानीको व्यवस्था छ।
सिक्किम राज्यमा पनि कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यसै क्रममा आज सिक्किममा 232वटा कोभिड संक्रमणको नयाँ मामिला देखा परेको छ। उक्त 232वटा नयाँ मामिलामा पूर्व सिक्किमबाट 155वटा, पश्चिम सिक्किमबाट 30वटा, दक्षिण सिक्किमबाट 40वटा अनि उत्तर सिक्किमबाट 7वटा मामिला प्रकाशमा आएको बताइएको छ। यसैगरी आज 7,446 जना निको भएका छन् भने सिक्किममा अहिले 3,002वटा कोभिडको सक्रिय मामिला रहेको बताइएको छ। आजसम्म सिक्किम राज्यमा 10,855 जना कोरोना संक्रमित बनिसकेका छन् भने 198 जनाको मृत्यु भइसकेको छ। कालेबुङ नगरपालिका वार्ड नम्बर 4 एसयुएमआई एरियामा एउटा परिवारका दुईजना सदस्य कोरोना पोजिटिभ भएपछि उक्त घरमा कालेबुङ नगरपालिकाद्वारा सेनिटाइज गरिने कार्य सम्पन्न गरियो। वृद्ध आमा अलग्गै अर्को घरमा बस्ने भएकोले उनी भने कोरोना नेगेटिभ रहेकी छन्। पोजिटिभ भएका छोरा बुहारीको उपचार हाल त्रिवेणी कोभिड अस्पतालमा चलिरहेको छ। यता उक्त वृद्ध आमाको सुरक्षा हेतु कालेबुङ नगरपालिकाद्वारा दुवै घरलाई कीटनाशक मिश्रणद्वारा सेनिटाइज गरिने कार्य सम्पन्न गरिएको छ। उक्त कार्यको निम्ति वृद्ध आमाले नगरपालिकाप्रति आभार प्रकट गरेकी छन्।
छोरी ज्वाइँ अनि नातिनी तिनीहरूलाई चाहिँ कोभिड यो भइवरिकन यिनीहरूलाई चाहिँ अस्ति राति तल त्रिवेणीमा लग्यो। अलिकति ज्वाइँलाई चाहिँ सासको प्रब्लम भएर त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ म्युनिसिपालिटीलाई बिन्ती गऱ्यौँ, विशेष रवि सरलाई। अनि उहाँले चाहिँ उहाँको टिमलाई चाहिँ एकदमै साह्रो उनीहरूको यो एकदमै व्यस्ततामा हुँदाखेरि पनि हाम्रो घरलाई चाहिँ एउटा विशेष अब चाहिने नै रहेछ छेउमा बिमारी मान्छे, त्यसले गर्दाखेरि चाहिँ उहाँले यहाँ भाइहरूलाई चाहिँ पठाइदिनु भयो र हाम्रो घरहरू यहाँनिर सेनिटाइज गरिदिनु भयो र हामी चाहिँ एकदमै धन्यवादी छौँ, कारण हामीलाई चाहिँ एकदमै सहायता चाहिएको र हामीहरू रवि सरलाई अनि उहाँको टिमहरूलाई चाहिँ एकदमै धन्यवाद है, हामी एकदमै हात जोडेर।
बिरामी निकिता राईको बिरामीको समाचार विदेशबाट सुनेपछि धेरै अघिदेखि विदेशमै रहेर पनि आफ्नो जन्मथलो दार्जिलिङलाई कहिले नभुल्ने युवा समाजसेवी बन्धन गुरुङले सङ्कल्प प्रडक्सनसित कुराकानी गरेपछि तिनले तुरुन्तै नानीको निम्ति नगद राशि पठाइदिएपछि आज दार्जिलिङको एउटा सुरक्षित स्थानमा उक्त राशिलाई हस्तान्तरण गर्ने कार्य गरियो। यसै कार्यक्रममा पत्रकार प्रवीण थामी, छिरिङ शेर्पा, सबिता सङ्कल्प अनि देवराज छेत्रीको विशेष उपस्थितिमा सम्पन्न गरियो। कार्यक्रममा बदामतामबाट बिरामीको निम्ति धेरै अघिदेखि सेवा अनि सहयोगमा जुट्दै आएका संस्थाका प्रतिनिधि शरण तामाङको पनि विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधनमा राख्दै सबिता सङ्कल्पले समाजसेवी बन्धन तामाङले धेरै अघिदेखि बातचित गरेपछि तुरुन्तै बिरामीको सहयोगको निम्ति राशि पठाइदिएको हुनाले आज बिरामीको निम्ति जुटेका प्रतिनिधिहरूको बाहुलीमा उक्त राशिलाई पत्रकार छिरिङ शेर्पाको बाहुलीबाट हस्तान्तरण गरियोस् भन्ने निवेदन गर्दै राशिलाई हस्तान्तरण गरिएको थियो।
नानी निकिता राई जो बिमारी हुनुहुन्छ, धेरै अघिदेखि किडनी पेसेन्ट हुनुहुन्छ र उहाँलाई हाम्रो विदेशमा बस्नुहुने भाइ बन्धन गुरुङ, जसले धेरै अगाडिदेखिको यहाँ दार्जिलिङमा, आफू दार्जिलिङ निवासी हुनुहुन्छ तर उहाँ विदेशमा काम गर्नुहुन्छ र उहाँ विदेशमै बसेर पनि हाम्रो दार्जिलिङमा के कसो हुँदैछ, यहाँ बिमारीहरूलाई धेरै सेवा पुऱ्याइरहनु भएको छ र यसै सन्दर्भमा यस पटक हामीलाई फेरि निकिता राईको लागि हामीलाई उहाँले अलिकति डोनेसन पठाइदिनु भएको छ नानीको लागि भनेर। र यो डोनेसन चाहिँ हामी आज हामीलाई बदमताम निवासी जसले चाहिँ निकिता राईको लागि धेरै अगाडिदेखि आफ्नो वेलफेयर सोसाइटीबाट धेरै कामहरू गरिरहनु भएको छ, उहाँहरूले सेवा पुऱ्याइरहनु भएको छ। नानीहरूको निम्ति पनि उहाँहरू विशेष गरी भेलोरमा ओहोरदोहोर गर्ने पनि यहाँहरू नै हुनुहुन्छ।
हजुर।
यहाँ हामी समक्ष हुनुहुन्छ शरण तामाङज्यू र उहाँ र उहाँका साथीहरूले नानीको स्वास्थ्यलाई एकदमै अब राम्रोको लागि चाहिँ उहाँले धेरै कामहरू गरिरहनु भएको छ, सेवा पुऱ्याइरहनु भएको छ। र आज हामी बन्धन गुरुङ भाइले जुन चाहिँ सेवा पुऱ्याउनु भएको छ, यसै च्यानल मार्फत हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ सम्पूर्ण दार्जिलिङ पहाडको पक्षबाट र उहाँको निकिता राईको फ्यामिलीबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। भाइले जसरी सेवा पुऱ्याइरहनु भएको छ, यो सेवा चाहिँ अब आगामी दिनमा पनि रहिरहोस् भन्ने हामी यसै आजको यो कार्यक्रमबाट हामी उहाँलाई अपिल गर्न चाहन्छौँ। र आजको यो जुन चाहिँ उहाँले डोनेसन पठाइदिनु भएको छ, यो डोनेसन चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी हामी समक्ष हुनुहुन्छ एसके लाइभबाट हाम्रा पत्रकार प्रवीण थामीज्यू हुनुहुन्छ हामीसँग। यसरी नै हिमालय दर्पणबाट हामी समक्ष हुनुहुन्छ छिरिङ शेर्पाज्यू पनि पत्रकार हामीसँग हुनुहुन्छ। यसरी नै भाइ हिमालय दर्पणबाट नै देवराज छेत्री पनि हामीसित हुनुहुन्छ। र यो जुन चाहिँ डोनेसन दिनुभएको छ बन्धन गुरुङज्यूले र यो नानीको निम्ति हाम्रा आदरणीय यहाँ शरण तामाङज्यू हामीसित हुनुहुन्छ र उहाँको बाहुलीमा दिन हुन हाम्रो छिरिङ शेर्पा हिमालय दर्पणका पत्रकारसित हार्दिक निवेदन गर्दछु।
जो अहिले उहाँ बाहिर हुनुहुन्छ र उहाँले यति टाढोबाट पनि हाम्रो दार्जिलिङको एउटा बदमताम चिया कमानमा उहाँको मातापिताले कमानमा टी गार्डनमा काम गर्नुहुन्छ र यति टाढोबाट भए पनि एउटा बदमताम क्षेत्रको नानीलाई जुन अहिले उहाँ किडनी पेसेन्ट उहाँ हुनुहुन्छ। उहाँको त किडनी दुईवटा नै फेल भएको हुनुहुन्छ र यत्रो टाढोबाट भए पनि हाम्रो भाइ बन्धन गुरुङले हामीलाई राशि नानीको निम्ति केही सहयोग अर्थ केही राशि हामीलाई दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै उहाँले पनि आउने दिनहरूमा पनि हाम्रो दार्जिलिङ क्षेत्रका जति पनि बिमारीहरू हुनुहुन्छ है, उहाँहरूलाई केही सहयोग गर्ने उहाँको एउटा इच्छालाई भगवान्ले एउटा पुरा गरून् है। र उहाँको परिवारलाई पनि हामी निकिता राईको परिवारबाट साथै वेलफेयर सोसाइटीको तर्फबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको दिदी सरिता सङ्कप्ल हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आज हामी माझमा हुनुभएका हिमाली दर्पणका उहाँहरू हुन्छ र एसए लाइफका उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, Unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सुकी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को विभिन्न गाउँ अनि वार्डहरूमा केही दिन अघिदेखि नै ग्राम पञ्चायत 3 को निर्देशनमा कोभिड-19लाई केन्द्र गरेर आआफ्नो गाउँ सेनिटाइज गर्ने कार्य भइरहेको छ। यसै क्रममा आज नागरीफाम डाँडा गाउँ सेनिटाइज गरिएको छ। उक्त कार्यमा विशेष पोखरेबुङ ग्राम पञ्चायत 3 ले सेनिटाइजर अनि मसिनको प्रबन्ध गरिदिई ठूलो सहयोग दिइरहेको बताइएको छ।
वितरण गरिरहेको सेनिटाइजको सामान हामी समक्ष आइपुगिसकेको छ र त्यसलाई हामीले सदुपयोग गरी आज गाउँलाई सेनिटाइज गर्ने काम गरिरहेका छौँ। र सेनिटाइज गर्ने क्रममा हाम्रा गाउँका सम्पूर्ण गाउँवासीहरूले हामीलाई सहयोग दिएको छ। साथै हामी यो जनसाधारणलाई यो सूचित गर्न चाहन्छौँ कि अहिले कोरोनाको बढ्दो सङ्क्रमणलाई मध्यनजर राखी गाउँलाई सेनिटाइज गर्ने काम सबै गाउँका सदस्यहरूले गरिदिने अनि साथै मास्कको प्रयोग गरिदिने र 2 गजको दूरीको पालन गरिदिने र जरुरत परे मात्र घरबाट निक्लिदिने हामी सम्पूर्ण गाउँवासीको तर्फबाट र सम्पूर्ण यस पिजिपी पोखरेबुङ ग्राम पञ्चायत 3 को तर्फबाट नम्र निवेदन गर्न चाहन्छु।
कोभिड-19को दोस्रो लहर सम्बन्धी एउटा पत्रकार सम्मेलन गरी छब्बिसे युवा क्लब र जागृति समाजका अध्यक्ष जोबिन तामाङ र सचिव आशिष छेत्रीले कोभिडको बढ्दो सङ्ख्याको बारेमा छब्बिसेका खबरहरू छब्बिसेमा फैलिँदैछ, जसका कारण युवाहरू क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिरहेका छन्। उनीहरूले छब्बिसेमा अफवाहहरू पनि फैलिरहेको र ती अफवाहहरूलाई कसैले विश्वास नगरिदिने अपिल पनि गरेका छन्।
र विशेष गरी हामी छब्बिसे जागृति समाजका युथहरू विशेष आज यो भोइस अफ मिरिक यो सोसियल मिडिया मार्फत हामी एउटा जरुरी सूचना लिएर आएका छौँ। अहिलेको बढ्दो महामारीले संसारलाई प्रभावित पारेको छ र हाम्रो समाजलाई पनि धेरै प्रभाव पारेको छ। तर हामीले अहिले भर्खरै एउटा अफवाह हामीले सुन्नु पाइरहेका छौँ कि छब्बिसेमा चाहिँ धेरै कोभिड केसेसहरू बढिरहेको छ र धेरै कोभिड केसेसहरू बढेको कारणले गर्दाखेरि गाउँको युथहरू मिलेर यसरी गाउँ सेनिटाइज गर्ने कामहरू गरिरहेको छ भनेर एउटा गलत अफवाह फैलिरहेको छ। तर हामीले अहिलेको यो बढ्दो महामारीलाई मध्यनजरमा राखेर चाहिँ हामीले गाउँ समाजलाई अहिले सेनिटाइज गर्ने काम गरिरहेका छौँ। यो होइन कि हाम्रो गाउँमा चाहिँ कोभिड केसेसहरू बढेर गएको छ भनेर चाहिँ हामीले गाउँलाई सेनिटाइज गरेको होइनौँ। तर हामीले अहिलेको सरकारले जुन प्रकारको प्रोटोकल आज हाम्रो समाजमा अहिले दिइरहेको छ, त्यो अनुसार हामीले अहिलेको यो बढ्दो यो महामारीसँग कसरी लडाइँ लड्नुपर्छ भनेर हामीले यो माध्यमहरू अप्नाइरहेका छौँ। अनि प्रत्येक घरमा गएर हामीले घर सेनिटाइज गर्ने काम गरिरहेका छौँ। अनि सोसल डिस्टेन्सिङको कुराहरू हामीले राखिरहेका छौँ। अनि मास्क लाउने कुराहरू हामीले राखिरहेका छौँ। अनि घरमा प्रत्येक घरमा सेनिटाइजर राख्ने हामीले एउटा सल्लाह उनीहरूलाई दिइरहेका छौँ। र तर यो कुरोले के अफवाह फैलिरहेको छ भन्दाखेरि चाहिँ गाउँमा चाहिँ धेरै कोभिड केसेसहरू बढिरहेको छ भन्ने एउटा अफवाह फैलिरहेको छ। र हामी विशेष यो आजको यो भोइस अफ मिरिक यो मिडिया मार्फत हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, प्लिज तपाईँहरूले यो प्रकारको अफवाहलाई तपाईँहरूले नफैलाइदिनुहोस् होला। र विशेष हाम्रो सम्पूर्ण सोसियल मिडिया हेरिरहनुभएका हाम्रो मित्रहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यो प्रकारको अफवाहलाई विश्वास पनि नगरिदिनुहोस् होला, किनभने भोलिको दिनमा हामी यो अफवाहमा हामी जियौँ भने हामी समाजलाई नै हामीलाई धेरै गाह्रो हुन्छ। र म अनुरोध गर्न चाहन्छु सबैजना पोजिटिभ रहौँ, सबैजना हेल्दी रहौँ र जति पनि अहिले सरकारले हामीलाई जुन प्रोटोकल दिएको छ त्यसलाई हामी मानौँ र अवश्य नै हामी यो महामारीसँग हामी लड्न सक्छौँ र हामी एक दिन विजय हुन सक्छौँ।
कोरोना भाइरसको संक्रमण देशभरि नै तीव्र गतिमा फैलिरहेको समय गत 11 मईदेखि गोरुबथान टारका युवाहरू मिली गोरुबथान टारमा नै कोभिड हेल्प डेस्क बनाएर मास्क अनि ह्यान्ड सेनिटाइजर बाँड्ने साथै जनतालाई सचेत गर्ने पहल सुरु गरेको छ। साथै आवश्यक परेको खण्डमा मात्रै बाहिर निस्किदिने, नत्र सबैलाई घरमा नै बसिदिने उनीहरूले अपिल गरिरहेका छन्।
हालैमा फैलिरहेको कोरोना भाइरसको पेन्डेमिकलाई मध्यनजर राख्दै यहाँ एउटा सानो कोभिड-19को हेल्प डेस्कको स्थापना गरेको छौँ। अहिलेको कोभिड-19 भाइरसलाई ब्याटल गर्नुको लागि यहाँ हामीले के गरेको छौँ भन्दाखेरि बाटोमा हिँडिरहेको मानिसहरूलाई सेनिटाइज तथा मास्क वितरण गर्ने कार्य गरिरहेको छौँ। साथै हामीले सबै गाउँवासी तथा अन्य मानिसहरूलाई सेल्फ अवेर गरिरहेका छौँ कि यो कोभिड-19 भाइरसबाट कसरी आफूलाई जोगाउनु पर्ने। र हामी यो युथहरूकोबाट यही मेसेज दिन चाहन्छौँ सबैजनालाई, स्टे होम, स्टे सेफ र आफ्नो महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण काम छ भने मात्रै आफ्नो घरबाट बाहिर निक्लिनुहोस्।
कोरोना महामारीले हाल पहाडलाई चपेटमा पारेकोले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ समितिद्वारा कालेबुङका विभिन्न स्थानमा मास्क वितरण गरेको छ। 8 माइल I centre, वृद्धाश्रम, रेली रोडको निर्मल निवास, सेवा सदनको वृद्धाश्रम, हाट बजार, मोटर स्ट्यान्ड, मेन रोड अनि Mani Road taxi stand, Novelty taxi stand लगायत विभिन्न स्थानमा मानिसहरूलाई मास्क वितरण गरेको छ। यस विषयमा टाउन कमिटी सचिव प्रणय लामाले बताउँदै सबैलाई सतर्क भएर घरमा नै बसिदिने अपिल गरेका छन्।
गोर्खा राष्ट्र मुक्ति मोर्चाले कोरोनाको जुन चाहिँ प्रकोप छ यसलाई मध्यनजर राखेर प्राय कालिम्पोङ बजार साथै अन्य अन्य जग्गाहरू जस्तै 8 माइल स्थित ओल्ड एज होम, अर्फनेज होममा र त्यसरी नै निर्मल हृदय रेली रोड स्थित रोमन क्याथोलिक चर्चमा रहेको निर्मल हृदय र अलिकति माथि चढेर सेवा सदन स्थित रहेको एउटा ओल्ड एज होममा, हाट बजारमा जहाँ चाहिँ धेरै मानिसहरू आउजाउ गर्छ सब्जी किन्नु आउनुको लागि र एउटा कोरोना प्रोन जोन हुन्छ त्यो पनि, त्यहाँनिर हामीले मास्क वितरण कार्यक्रम गरेका छौँ। र यसरी नै सिके चोक स्थित जति पनि फलफुल बेच्ने दाजुभाइहरू हुन्छ उहाँहरूलाई पनि हामीले मास्क वितरण गऱ्यौँ। र यसरी नै हामी आएर मोटर स्ट्यान्डमा जहाँ चाहिँ चालक दाजुभाइहरूले धेरै यसरी पेसेन्जरहरूसँग इन्काउन्टर, I mean communicate गर्नुपर्छ है, र त्यहाँ पनि एउटा कोरोना प्रोन जोन हुन्छ है, हामीले त्यहाँ पनि मास्क वितरण गऱ्यौँ। र यसरी नै मनी रोड स्थित ट्याक्सी ड्राइभर्सहरूलाई पनि हामीले मास्क वितरण गरेका छौँ। र त्यसरी नै मेन रोड स्थित ट्याक्सी जुन चाहिँ लाइन छ त्यहाँ पनि ट्याक्सी ड्राइभर्सहरूलाई हामीले मास्क वितरण गऱ्यौँ। र सामान्य पब्लिकहरू जति पनि छ है, जसले यस्तो मास्कहरू किन्न सक्दैन है, जसलाई रोडमा त्यत्तिकै रोडमा हिँडिरहेको हुन्छ उहाँहरूलाई कसैले याद गर्दैन, उहाँहरूलाई पनि हामीले मास्क वितरण गरेका छौँ। त्यसरी नै नोभेल्टी स्थित ट्याक्सी जुन चाहिँ लाइन छ, जुन चाहिँ ट्याक्सी ड्राइभर्सहरू हुनुहुन्छ है, त्यहाँनिर पनि हामीले मास्क वितरण गरेका छौँ। त्यसर्थ हामी सम्पूर्ण जनसाधारणलाई भन्न चाहन्छौँ कि कोरोना भाइरसले देशमा धेरै ठुलो एउटा प्रकोप पारेको छ, कालिम्पोङमा प्रकोप पारेको छ र यसरी नै जीएनएलएफ पार्टीले कोरोना भाइरससँग लड्नको निम्ति तत्पर छ भन्ने सन्देश हामी तपाईँलाई दिन चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि तिनको टोलीको सक्रियतामा आज मुन्डा बाँसघारी सोनादामा कोभिड-19को सङ्क्रमणलाई मध्यनजर गर्दै क्षेत्रमा सम्पूर्ण रूपले सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको छ।
वर्तमान स्थिति तथा बढ्दो कोभिड-19 को संक्रमणलाई केन्द्र गरेर आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरी धजे समष्टि अन्तर्गत कोठीधुरा तल्लो शाखा प्रेसिडेन्ट दिनेश थापाले आज मलट कोठीधुरा तल्लो शाखाका सम्पूर्ण चिया श्रमिकहरूलाई मास्क वितरण गरेका छन्। ठूलो कार्य केही गर्न नसके तापनि वर्तमानमा आवश्यक रहेको ठूलो गुण भएको सानो कुरा वितरण गर्न महत्त्वपूर्ण नै रहेको कारण उक्त कार्य गरेको उनको भनाइरहेको छ। आज गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी पुल बिजनबारी गोक समष्टि संयोजक विनय सुब्बा, प्रवक्ता अरुण दुलाल, पुल बजार संयोजक मण्डल राईको नेतृत्व तथा सिंगला शाखाका विश्वप्रसाद सुब्बा, विशाल योगी, सुनिल गुप्त, सङ्गीत लोहार, बिमु थामी, सुशील तामाङ अनि कमलेश गुप्ताको सहयोगमा सम्पूर्ण सिंगला बजार क्षेत्रमा सेनिटाइजेसन गरेको समष्टि संयोजक विनय सुब्बाले जानकारी गराएका छन्।
आज हामीले पुल बिजनबारी गोक समष्टिको विमल गुरुङ खेमा है ले आज हामीले सेनिटाइज गर्ने कार्यक्रम समष्टिमा गरिरहेका छौँ र विगत पुल बजार बिजनबारी चैनपुरे गरे पश्चात आज हामी यस गोक क्षेत्रको सिङ्ला बजारमा आएका छौँ र सिङ्ला बजारमा पनि सिङ्ला बजार क्षेत्रको सहयोगी साथीहरूलाई लिएर र हाम्रो पार्टी क्याडरहरूलाई पनि लिएर आज हामीले सिङ्ला बजारमा 200 भन्दा ज्यादा घरहरूमा सेनिटाइज गर्ने कार्यक्रम गरेका छौँ र विशेष हामीलाई यसमा सहयोग हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूले विभिन्न सामानहरू पठाइदिएर, जस्तै मेसिन है, सेनिटाइजर र यो मेसिनमा लाग्ने विभिन्न केमिकलहरू पठाइदिनु भएको थियो र उहाँको सहयोगमा र हामी समष्टिको विभिन्न कार्यकर्ताहरू भएर आज हामी सिङ्ला बजारमा सेनिटाइज गर्ने कार्यक्रम गरेको छौँ र विशेष सिङ्ला बजारवासीलाई यस कोभिडको महामारीमा बाहिर ननिस्किएर घरमै बसेर विशेष गभर्मेन्टलाई अथवा आफूलाई पनि सहयोग पुर्याउने विशेष हजुरहरूलाई जानकारी गराउँछौँ र हामी पनि सेफ बसेर र अरूलाई पनि सुरक्षित राख्ने कार्यक्रमको आज हामी यहाँ सिङ्ला बजारमा आइपुगेका छौँ र हजुरहरूलाई विशेष घरमै बसिदिने विशेष निवेदन गर्दै मेरो यो छोटो जानकारी यहाँहरूलाई राख्न चाहन्छु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।